सिक्किमको 50औं राज्य दिवसको समारोहमा 1100 विद्यार्थीले चुट्की नाच गर्दै बनाए अन्तर्राष्ट्रिय कीर्तिमान। सिक्किमको 50औं राज्य दिवसको अवसरमा आयोजित एक भव्य तथा अविस्मरणीय समारोहमा 1100 विद्यार्थीहरूले एकसाथ परम्परागत चुट्की नाच प्रस्तुति गरी इन्टरनेशनल बुक अफ रेकर्ड्समा नयाँ कीर्तिमान कायम गरेका हुन्। मुख्यमन्त्री प्रेमसिंह तामाङ र राज्यपाल ओमप्रकाश माथुरको उपस्थितिमा सम्पन्न यो ऐतिहासिक कार्यक्रममा सिक्किमका विभिन्न विद्यालयका विद्यार्थीहरूले रंगीचंगी परम्परागत वेशभूषामा सजिएर तालमा ताल मिलाएर चुट्की नाच प्रस्तुत गरेका हुन्। नेपाली समुदायमा गहिरो रूपमा जडा गाडेको चुट्की नाच चाडपर्व, बाली पाक्ने बेला, मेलापातमा सामूहिक रूपमा नाचिने रमाइलो नाच हो। यस नाचमा तीव्र गतिका पाइलाहरू र सामूहिक ऊर्जा देख्न पाइन्छ। यो कीर्तिमानी प्रस्तुतिले नेपाली सांस्कृतिक सम्पदा, सामूहिकता र उत्सवको भावना झल्क्याएको छ। फूलले सजिएका कपाल, हँसीले भरिएका अनुहार र परम्परागत धुनमा थालिएको नाचलाई दर्शकहरूले उत्साहपूर्ण अवलोकन गरेका छन्। इन्टरनेशनल बुक अफ रेकर्ड्सले यस कार्यक्रमलाई अहिलेसम्मकै सबैभन्दा ठूलो चुट्की नाचको रूपमा औपचारिक मान्यता दिएको छ, जसले सम्पूर्ण सिक्किमेवासीको गौरव बढाएको छ। यो उपलब्धिले विद्यालय, सांस्कृतिक विभाग र स्थानीय आयोजकहरूको सामूहिक प्रयासलाई उजागर गरेको छ। कार्यक्रममा अन्य सांस्कृतिक प्रस्तुतिहरू, परम्परागत संगीत र विशिष्ट अतिथिहरूको मन्तव्य पनि समावेश थियो। यसले राज्य दिवसलाई एक सांस्कृतिक महोत्सवको रूपमा परिणत गरेको छ। स्थानीय बासिन्दा, पर्यटक र ठूलो संख्यामा मानिसहरू उपस्थित भई यस गौरवपूर्ण दृश्यलाई क्यामेरामा कैद गरिरहेको थिए।